यो चाहिँ अर्को बिहान है। मैले चाहिँ 3 दिन भइसक्यो भ्लग स्टार्ट गरेको। अस्ति साँझ फुल लगाउ के अरे मास दिनु होला। आज चाहिँ मैले खतरा काम गर्नेवाला छु, त्यही भएर। कुखुरा ए भगवान्, यता कुखुरा चर्यो मकैबारीमा। अझै आएन अरे कुखुरा, हामी त मस्तै छ, थुप्रै छ कुखुरा। सो गाइज, म चाहिँ फुलहरू रोपिसकेँ बल्ल। उसने मकै बोइल गरे मकै खाँदैछ। Hello everyone, welcome back to my channel. हजुर सन्चै अनि आरामै हुनुहुन्छ होला? एकदम म पनि सन्चै अनि आरामै छु। सो अहिले चाहिँ म बारीमा जाँदैछु। यहाँ चाहिँ हाम्रो यता के भन्छ बारीमा चाहिँ मास छर्दैछौँ कि, अनि त्यही भएर चाहिँ मास छर्न जाँदैछौँ। अनि यो चाहिँ मैले आइजै जाऊँ भने त टक्कै हिँडिरहेको छु मेरो पछि पछि। अनि साथीहरू, हजुरहरूले मेरो भ्लग हेर्नुहुन्छ कि नाइ हेर्नुहुन्छ भने चाहिँ भनिदिनु होला कमेन्टमा। यहाँ चाहिँ कुखुराहरू एकदम मस्तै छ हाम्रो चाहिँ। ए यहाँ चरे आइज ल, डराउँछ है मलाई देखेर। अनि अघि नै पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेछ। अनि मम्मी चाहिँ त्यहाँ मास छरिदिन्छ। खोइ कहाँ ऊ कोदालो। अनि म चाहिँ अब मास छरेँ मम्मीले यता न, अब यता हामीले चाहिँ खन्नु पर्ने हुन्छ। ऊ कुकुर त्यहाँ पनि आएको छ। अनि चप्पलमा छोडौँ। ऊ के भयो फेरि? सो साथीहरू अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ मैले खतरा काम गर्नेवाला छु, त्यही भएर। Let's see. कुखुरा ए भगवान्, यता कुखुरा चर्यो मकैबारीमा। अझै आएन अरे कुखुरा, हामी त मस्तै छ, थुप्रै छ कुखुरा। लोकल कुखुरा खाने भए यहाँ के सम्पर्क गर्नु होला। अनि यहाँ के ए फेरि राते राते खाने भए आउनु होला राते। अनि यी कुखुराहरू चाहिँ हामी सँगै काम गर्दैछौँ। हामी चाहिँ उनीहरू चाहिँ चढ्दैछ ऊ भाइ भाइ यस्तो छ चढेछ यस्तो। सो गाइज, म चाहिँ अब यहाँ के भन्छ यो खन्छु ल मास। यो मासको बिउ यहाँ छ। यो मासको दाल चाहिँ एकदम मनपर्छ मलाई चाहिँ, दालभरिमा फेभरेट मासको दाल हो। तर के गर्नु, ग्यास्ट्रिकले गर्नु गराउँछ, खाएपछि डम्म पारिदिन्छ। चिसो हो नि त यो गर्मी टाइममा खाने, अनि हामी चाहिँ जाडो टाइममा खाइदिन्छौँ क्या। जाडोमा फल्ने के अरे चिसो लाग्ने चिजहरू हुन्छ नि त, मतलब गर्मीमा अब हामीले चाहिँ गर्मीमा खाने उयोहरू चाहिँ गर्मीमै फल्छ क्या, मतलब गर्मी लाग्ने चिजहरू चाहिँ गर्मीमै फल्छ। अनि जाडोमा चिसो लाग्ने चिज फेरि खाने हुन्छ नि त, त्यो फेरि चिसोमै फल्छ फेरि। त्यही भएर यो मास चाहिँ गर्मी हो, तर गर्मीमै छर्न पर्छ। अनि गर्मीमै खा छ्या के भने मैले मासको के अरे यो मास भन्ने चिज फेरि चिसो हो नि त। अनि हामी चाहिँ यसलाई यो गर्मीमा छरेर चिसो टाइममा खान्छौँ क्या हामी चाहिँ। के भने म के अरे? सो गाइज, हामी चाहिँ मैले के भनेको थिएँ के बुझेर मैले चाहिँ आफूले चाहिँ भन्छु भन्छु के भन्छु के भन्छु। हामी चाहिँ मास चाहिँ चिसोमा खाने हो नि त्यो, खाने हो नि त्यो गर्मीमा खाने मासु हो नि त। मासु दाल चाहिँ चिसो लाग्छ नि त। अनि हामी चाहिँ ठ्याक्क चिसोमा खान्छौँ क्या, ठ्याक्क उल्टो हुन्छ। चिसोमा हुने चिज चिसोमै हुन्छ, गर्मीमा हुने चिज गर्मीमै हुन्छ। हो यही भन्न लाग्यो मैले, भन्न लाग्यो यस्तो। गाइज, म चाहिँ यहाँ क्यामेरा राखेर अब काम गरेर देखाउँछु हजुर। औषधि खानु।
सो गाइज, हामी चाहिँ यहाँदेखि यहाँ मास छरिसक्यौँ। अब चाहिँ यहाँ घाँस गोरेर चाहिँ अब घाँस कोरिसकेपछि हामी यहाँ मास छर्छौँ। चल्लाहरू यस्तो छ बिकबिकी। सो गाइज, हामी चाहिँ यहाँ मास छरेर आयौँ, साँझ भइसक्यो। अनि मैले चाहिँ यसमा गमलामा माटो भर्छु भने त त्यस्तै भयो आज नि रात परेर। म चाहिँ अलिकति जति हुन्छ त्यति चाहिँ माटो भर्छु है, जति हुन्छ त्यति चाहिँ म माटो भर्छु। ल गाइज, भोलि भोलि भनी भनी कति दिन भइसक्यो, बोल्नु परायो दिमाग खराब गरिदिन्छ। माटो चाहिँ म खाइसकेँ। अब चाहिँ म माटो भर्छु खुरु खुरु। अनि ल एकछिनपछि भेट्छौँ ल। सो गाइज, म चाहिँ फुलहरू रोपिसकेँ बल्ल। यो जाग्छ कि जाग्दैन यिनीहरू चाहिँ यस्तो। म चाहिँ अब माथि लग्छु भोलि चाहिँ, यो चाहिँ भोलि राति चाहिँ, भोलि राति भोलि बिहान चाहिँ माथि छतमा लग्छु भनेर सोचेको छु, के हुन्छ ल। 9वटा गमलामा, यो प्लास्टिक गमलामा चाहिँ मैले सारिसकेँ। बिरुवा 150को हाली हाली किनेर लास्टमा कुही उम्रेन, यस्तो झ्याउ लागिसक्यो। यिनीहरू चाहिँ कस्तो बल्ल बल्ल मैले चाहिँ यस्तै 9वटा 10वटा जति, 10-12वटा जति मात्र रहेछ बिरुवा नि। यस्तो भयो, दिमाग खराब भयो। सो गाइज, अब चाहिँ भोलिको भ्लगमा हेरौँ है। आज चाहिँ म स्टप गर्दैन, भोलि चाहिँ अरू के के गर्छु त्यो देखाउँछु। सो गाइज, म चाहिँ यो चाहिँ अर्को बिहान है, मैले चाहिँ 3 दिन भइसक्यो भ्लग स्टार्ट गरेको। अस्ति साँझ फुल लगाउ के अरे मास छर्दा छर्दै रातभरि फुल लगाउनु लागेँ। फुल लगाउँदा लगाउँदै रातभरि मच्छर टोकेर फेरि छोडिदिएँ। हिजो चाहिँ फुल लगाइसकेर चाहिँ मैले गरेको थिएँ, के भन्छ, रेडी बनाइसकेको थिएँ। अनि चाहिँ अर्को दिनको बिहान म चाहिँ नुहाइ धुवाइ फ्रेस भएर चाहिँ फुलहरू चार्दैछु। अनि फुलहरू चारेपछि चाहिँ अब म तलतिर जाने नि काम छ। अनि म तिनीहरू फुल हिजो राखेको थिएँ नि त यहाँ, त्यहाँनिर यिनीहरू छ नि त, यहाँ यता यिनीहरू छ नि त, यिनीहरू फुल चाहिँ मैले माथि छतमा लिएर राख्ने भनेको छु। त्यही हो गाइज, यो चाहिँ फुल मरिसक्न लाग्यो क्या। सो गाइज, म चाहिँ नुहाएर फ्रेस भयो भन्दा पनि के भन्ने, अब नुहाएर फ्रेस भयो, अब खाना खान्छु। अनि त्यही हो, म चाहिँ माथि जान्छु, तल जान्छु। सो गाइज, म चाहिँ अहिले फुपूको घर आइसकेँ। अनि मैले चाहिँ हिजो अस्तिदेखि भ्लग स्टार्ट गरेको थिएँ, मास छर्न लागेँ। अनि फेरि अस्ति फुल लगाउँछु भनेर त्यस्तै भयो, अनि हिजो पनि त्यस्तै भयो, अनि आज पनि के हुन्छ हजुर देखाउँछु। 3 दिनको एकैचोटि आउँछ भ्लग।
फाटेको थियो कि त्यो
हामी चाहिँ उसने मकै बोइल गरेर मकै खाँदैछौँ। यता यता।
के भनेको छ मलाई यो एआईले, मलाई जिपिटी, च्याट जिपिटीले।
हाम्रो फुपू चाहिँ आज च्याट जिपिटी हो कि जिपिटी होइन, च्याट जिपिटीसँग कुरा गरेर बस्नु भएको।
समस्याका हल
समस्याको हल त्यसले बताइदिन्छ होइन।
नयाँ झोला स्पाइडरम्यानको।
नजिक आऊ त, नजिक।
अरूवाला पाइनँ, त्यो भएर यस्तो।
नजिक आऊ न, अहिले नजिक आऊ न।
नयाँ टी सर्ट बाबुको चाहिँ स्कुल जाँदा रेगुलर लाउने कपडा नभएर यस्तो। अस्ति पनि किन्दै थियो, अर्को यस्तै कलरको छ, फेरि पनि यस्तै कलर पाइयो, साइजै भएन अर्को। खै हिरो भोलि अब नयाँ झोला नयाँ कपडा लाएर मेरो छोरा स्कुल जान्छन्। आज जस्तो हाफ टाइममा नआए घर पढ्न छोरो क्लासमा जाँदा नास्ता खाएर घर आउँछन् कोही घर पाएछिन्।
आमा सुनाएको डर कुरा भयो।
राखौँ।
तिम्रो झोला देखाउ न, ब्याग देखाउ न, ब्याग।
झोला बोकेर हिँड्ने र अब।
ब्याग अलि राम्रोसँग, स्पाइडरम्यान।
अब यो झोलामा के छ हेर्नु।
अलि अलि नजिक, अलि नजिक, अलि नजिक, अलि नजिक, अलि नजिक, ल ल, अलि राम्रोसँग ल।
तिमीले कापी त ल्याएर छ तारी, कापी छुट्यो भने त आएर छ।
यता पनि हेरिदिनु, एकछिन यतातिर हेरिदिउ त।
होमवर्क छैन, होमवर्क।
हाई गरिदिउ ल। स्पाइडरम्यान ब्याग बोकेँ मैले आज, हाई गरिदिउ।
आए मम्माले त नयाँ झोला भन्थ्यो। अब यो हालिदिन्छु।
खुसी भयो। सो गाइज, म चाहिँ घर फर्किँदैछु ल। पानी यस्तो पर्यो अघि न के बर्खाको टाइममा चाहिँ पानी कति बेला पर्छ, कति बेला घाम लाग्छ भने थाहै नहुने क्या। एकैछिन घाम लागे जस्तो गर्छ अनि फेरि ठ्याक्क पानी परिदिन्छ क्या। अनि त्यो पानी परे अहिले चाहिँ यस्तो छ, खोला नदी बढेर चाहिँ यति ठुलो भएको छ। अनि त्यही साथीहरू, म चाहिँ घर जाँदैछु। पानी सिमसिमी परिरहेको, अघि त कति ठुलो पानी परेको थियो, अहिले चाहिँ सिमसिमी सिमसिमी परिरहेको छ। हेर्न सक्नुहुन्छ हजुरहरू चाहिँ, खतरा भोल लागिरहेको छ यहाँ चाहिँ। ल गाइज, म चाहिँ अब हजुरहरूलाई घर गएर भेट्छु। सो गाइज, म चाहिँ घर आइसकेँ। मैले चाहिँ यहाँ फुल लगाउँदैछु ल। फेरि माइजूले ल्याइदिनु भएको छ हजार फुलको बिर्ना, म चाहिँ लगाइदिन्छु ल। अब चाहिँ मैले चाहिँ टिकटक हल्का थोरै बनाएँ। के गर्नु, टिकटक बनाउने दिन टाइम पनि छैन भने जस्तै भयो आजकल चाहिँ। ल गाइज, म चाहिँ अब फुल रोप्छु ल। गाइज, म चाहिँ फुल लगाइदिन्छु। यो साँझ 6:30, 7 बज्नु लाग्यो अहिले चाहिँ। सो गाइज, आजको भ्लग चाहिँ हजुर कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अर्को भ्लगमा भेट्ने हुनेछौँ। आजलाई यहीँ, बाई।